हेलो गाइज, आज चाहिँ हामी होइन हाँडी खोला जाँदैछौँ। धेरै वर्ष पछाडि हाँडी खोला जाँदैछु यसो घुम्नलाई। रमाइलो भइरहेको छ, हिँडिरहेको छु कि यो बाटो। यो बाटो पहिला चाहिँ हामी गाडीको रोड नहुँदा चाहिँ मान्छे हिँड्ने बाटो है, अनि गाडीको रोड भएपछि उताबाट हिँड्छ। यो बाटो चाहिँ अहिले कोही हिँड्दैन रहेछ, तर जे होस् सफाइ रहेछ बाटो चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ बाहिर काशी, अनि म अनि उता गएर साथीहरू भेटिन्छ होला। यसो आजको दिन चाहिँ यसरी बित्दैछ हाम्रो टक्क लगाएर है त गाइस। ल है पुरा के भन्दा रोडै जस्तो छ त फेरि बाटो त यहाँ त। हेलो हेलो गाइस, यस्तो झाडीको बाटो हिँड्दैछौँ हामी।
धुलो लाग्ने फेरि कमिलाले खाएर गरेर
यो चाहिँ प्यारे वन हो, खासमा ठुलै वन हो, ढोँड वन हो।
ढोडमा प्यारे होइन यो।
यतापट्टि प्यारे वनको साइड वन ढोँड वन। खेतहरू पनि छ अलिअलि यतातिर, रोपेको छ कि रोपेको छैन कि। हैट,
यहाँ एकचोटि टिप्न आइहाल्यो।
यो त राम्रै छ बाटो भने, तर यहाँ चाहिँ यस्तो झाडी रहेछ
म जेन्जी हो।
टक्कै यस्तो लगाएर होइन। गाइज अब चाहिँ हामी यहाँबाट ठ्याक्क बाटो जोडिने ठाउँमा आइपुग्यो है। यहाँनिर ए टक्क लगाएर यहाँबाट चाहिँ ठ्याक्क बाटो जोडिने ठाउँ। अहिले चाहिँ हामी ठ्याक्क रोडमा आइपुग्यो। अब हाम्रो गाइज त यार के हो,
देऊ न एउटा दुइटा एउटा दुइटा देऊ न त शब्दहरू।
एक दुई शब्दहरू
कस्तो भइरहेछ गाउँमा, आफू त गाउँको मान्छे अनुभव बटालिरहेको छु।
के हो यस्तो कराइदियो त यार तिमीले त काशी।
देऊ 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 सहरबाट आएको।
यो चाहिँ हामी छोराले आज भात खुवाउने
खोइ खाना, खोइ खाना।
नत्र त के नत्र भात जल्ला हो।
आज हामी हाँडी खोलामा साथीहरू भेटघाटको लागि जाँदैछौँ।
कति वर्षपछि गुम्बा कहिले उस गरेको
टक्क गुम्बा स्टार्ट गरेको 74,
नै उसके प्लास्टर
प्लास्टर गरेको त 80मा होला, 78मा होला, 77मा हो
ए 77मा हो, 77मा सुरु गरेको। 77 पछि आज भनेपछि 77 82 5 वर्षपछि आइएछ।
हाँडी खोला है।
बाँस बोक्न आइएको थियो त्यही खरिकाम बिहानै। हेर न यो किरा ढुङ्गै जस्तो
अब के किरा हो यो?
यसलाई त के नाग्नु नै के भन्छ कि पहिला है।
बगाले
ल म त नाच्दिएँ नि त,
बगाले होला न, बगाले भनिदिउँ न अब।
बगाले यो त झुसिले किरा हो, यस्तो होइन यस्तो होइन अर्को किरा हुन्छ, त्यो नाग्नु नहुने भन्ने।
म त नाच्दिएँ होला है, मैले थाहै पाएन।
यो त के अरे मान्द्रो किरा भने होला तिमीले।
पछाडिबाट हिँडेको थिएँ, म त थाहै पाएन, म त थाहै पाएन, पछाडि फर्केर हिँड्दा थिएँ नि त।
यो कतापट्टि हो यार, कडुस बेसरी पाउँथ्यो कि यतातिर हो, जुन खल्का थियो है, यतितिर लगेको कि हामीले कडुस। त्यो पानी खाने यार अलिकति।
अब हाम्रो यहाँ गाउँमा चाहिँ यसरी पाखा पाखा बाटो बाटोमा यसरी धारा खुल्ला गरेर पानी पाइन्छ गाइस, होइन त काशी?
एकदम
काठमाडौँमा चाहिँ किनेर खानु त 20 रुपियाँ बोतल, गाह्रो छ हामीलाई, धेरै गाह्रो छ। हाम्रो गाउँ ठिक छ होइन त?
एकदम एकदम।
गोरु चाहिँ यस्तो मजाले पालेको रहेछ कि आमामा है, क्या दामी गोरु कि बाख्रा। यस्तो राम्रो गोरुलाई नि के झ्याउरो भन्नुभएको आमामा, क्या दामी के गोरु त गाइस। बाख्राहरू पनि टन्नै छ, सानो सानो आमामा हेर्नु त सबै एउटै उसको के क्या खतरा दामी रहेछ नि गोरु त, मलाई चाहिँ साह्रै मन पऱ्यो।
ठुलो मामाको घर हो यो, जेठो मामाको क्या।
हजुर
हामीले यहाँ दसैँ तिहार हरेक चाडमा कुनै पनि चाडमा त्यहाँ बोलाएर आउँथ्यो अनि खानासाना खाएर जान्थ्यो। राति सुतेपछि चाहिँ यो भेट्ट देख्दाखेरि चाहिँ मलाई एक एक लाग्थ्यो र म कतिखेर उक्ली हुन्थ्यो क्या त्यहाँ त्यो ठ्याक्कै ढोका लाए जस्तै हुने।
हजुर
त्यहाँदेखि फेरि आमाले फेरि गाली गर्ने, यस्तो ठाउँमा मामाहरू छ किन भनेर नखरा नगर्नु, उयो तल झरेर गाई गोठ यो खोलामा तल हेरेर। अहिले मान्छेहरू विदेश छ कि कुन कुन ठाउँमा छ भने त
ए हो, अहिले कोही नै हुनुहुन्न है यहाँ है?
अहिले छैन, अहिले यहाँ छैन।
ए
यहाँको यहाँको परिवार धेरै थियो कि तिनीहरू त छोरी मान्छे धेरै थियो कि, छोरा चाहिँ यहीँ छ।
हजुर हजुर। ए ए छोरा चाहिँ
छोरा दुईवटा हो, कान्छा चाहिँ घर हो यो।
ए
मामा मरेपछि दुई भाइ यिनीहरू अलग अलग भएर यो माइला मामाको, यो जेठो मामाको, कान्छो मामाको माथि छ कि बर्धनमा तिनवटा मामाहरू हो।
ए हजुर है।
हामी यहाँ झर्ने गर्दा रमाइलो हुन्थ्यो नि जे जस्तो भए पुरानो चाहिँ मलाई अहिले पनि हेर्न मन लागिरहेर फेरि यसो
पुरानो सम्झना होइन त मामा? ल लागौँ मामा त्यसो है त।
यही
पुरानो सम्झना यसो ताजा गरेको होइन त मामा?
अङ्गन पिँढीमा बसेर खाना खाइयो है। कहिले माछा दिन्थ्यो, कहिले दाल तरकारी जे जे पाउँछ दिन्थ्यो। यस्तै छ लो मामाको घर त भनेर माइजूले चाहिँ छोरीहरू पनि धेरै छ क्या, यहाँहरूको 3-4वटा छोरीहरू।
हजुर।
तर अहिले चाहिँ यो अरू चाहिँ यो यहाँको यो टोल चाहिँ हाम्रो शाखै हो कि हुन त हङ्गाबङ्गाहरूको हो त्यो।
ए हजुर हजुर। ए
खुदको चाहिँ जेठो र माइलो कान्छो माथि त्यहाँदेखि दायाँ बायाँको फेरि यहाँ नि हो कि सबै यिनीहरू। यो तल्लो घर पनि हो, यो पनि मेरो आमाको माइती नै यो टोली हो कि यहाँको।
ए हजुर हजुर। ल आज हाम्रो मामासँग चाहिँ हामीले मामाको पुरानो याद चाहिँ
यहाँबाट चाहिँ हाम्रो आमाले गाई पनि लग्यो, बाख्रा पनि लग्यो क्या, पेवा भनेर क्या।
है पेवा भनेर, पहिला पेवा भन्ने हुन्थ्यो नि त है मामा है?
पेवा फाइदा पनि बेसरी भयो क्या, गाई पनि असाध्यै बढ्यो क्या।
हजुर
15-20वटासम्म गाई हुन्थ्यो, बाख्रा 10-15वटा बाख्रा हुन्थ्यो।
हजुर हजुर
अनि चाहिँ आमाको एकपटक के भयो भन्दा त्यही हो यस्तै बेलामा बाख्रा छाडामासु छोडिदिएको, बाख्रा सबको सब बाघले मारेर सघाइदियो है।
हजुर। ए
आमा यति साह्रै रोयो बिचरा।
है
त्यहाँदेखि आमा फेरि फरक्कै फर्किएर आएर यही घरबाट आएर फेरि अर्को बाख्रा लिएर गयो कि,
है, त्यति प्यारेको माइतीको है मामा?
एक बोतल रक्सी दिएर आएर फेरि लिएर गएर फेरि हुर्काएर फेरि धेरै नै राम्रो पछि बिचरा आमा अहिले 92 वर्ष बित्यो हाम्रो आमा।
हजुर
अहिले आमा मरेको नि 15 वर्ष जति भइसक्यो होला।
भइसक्यो है। ए
त्यसै सन्दर्भ ऊ जेठा छोराको यही हो घर, यो मामाको जेठा छोराको घर,
ए ए हजुर हजुर हजुर
अरू चाहिँ सबै शाखा हो।
हजुर
खुदको मामाको घर यो र तल्लो जेठो र माइलो यिनीहरू। म कान्छो चाहिँ माथि छ कि।
हजुर। Hello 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 hello.
होइन, कुर्सी पर्दैन, बरु तपाईँ ताउनुहोस्।
आमामा यो हाम्रो स्टाइल हो, यो अर्ग्यानिक स्टाइल।
हामी गइहाल्छौँ। मकै थाँगा खानु, मकै थाँगा
मकै थाङ्रा चाहिँ कस्तो दामी कि आमामा।
हुन्छ। उकालो, एकदम उकालो।
तपाईँहरू पनि खिचेँ ल, नरिसाउनु है। भाँडा मार्ने अर्ग्यानिक स्टाइल है।
हाम्रो दूर समाजसेवा केन्द्रले पनि अलिकति बजेट पठाइदियो। यो घर लास्ट भयो भन्छ, मैले पहल गरेर यो अब जाने भयो, यो सबै खतम हुने भयो, देवबहादुरको यो लास्ट चिनारी भनेर यसलाई अब दूर समाजसेवा केन्द्रबाट र उसको फेरि नातिहरूले पनि यो बनाएर यसलाई संरक्षण गरेको छ।
हजुर।
उसको लास्ट चिनारी यही भन्छ।
ए लास्ट चिन्ह है, त्यही त।
अहिले चाहिँ यहाँ कोही पनि बस्नुहुन्न?
अब अर्को एउटा नाति आउँछ भन्छ, एउटा नाति चाहिँ उतापट्टि बसेछ, एउटा नाति यो घर भइहाल्यो।
ए हजुर।
मूल घरमा त्यो नाति बस्थ्यो। यो भूकम्पमा परेको कारणले गर्दाखेरि यो भत्काउन नदिएको हामीले उता घर बना भनेर उता बनाइदियो उसले घर।
ए ए
र यत्तिकै संरक्षण राख्नुपर्छ भनेर
संरक्षण
मेरै पहलमा यो सबै कुराहरू
मामालाई एकदम धेरै धन्यवाद मामा। यस्तै यो हाम्रो इतिहास हो नि त यो, होइन मामा?
हजुर। अनि देवबहादुर के छ त खोइ भन्यो भने के देखाउनु त भन्दा यो है।
हो
तर पछि उनको नातिले यो राम्रो बनायो।
हजुर।
हामीले माथि छाना चाहिँ हामीले राखिदिने बित्तिकै पुरा यस्तो ऊ भएर पाती उम्रेर जस्तो भएको थियो कि।
ए हजुर हजुर।
त्यसपछि अब
स्याहार पुगेको थिएन
मनमा ऊ लागेपछि त्यो गरेर यो जस देवबहादुर घर है यो चाहिँ
हो। ए ल हस्, धन्यवाद मामा। आज हाँडी खानामा आएर पार्टी खाएको, खोइ खाएको कस्तो लाग्यो मामा?
एकदम रमाइलो लाग्यो।
ठिक छ त धर्म भाइ? ठिक छ दाइ। के छ प्रकाश भाइ?
ठिक छ दाजु।
काशी ठिक छ?
एकदम लस्सी खाँदैछौँ हामी।
ए अँ लस्सी है, अर्ग्यानिक लस्सी होइन त यो?
सुरु है त।
ल आयो,
बस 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 बस।
भोज खान आएको है हामी, खोइ खान आएको, खोइ
रक्सी छ त्यहाँ, रक्सी आएर
अब त्यो त हामीलाई के ग्यारेन्टी खोइ खाना, खोइ
खोइ खान आएको कि, खोइ खान आएको हामी है त।
खोइ खाना।
ल खानु ल।
गाइस खोइ खान आएको हामी यहाँ
बस तिमी।
गोलो घरमा आएर टक्क। मेरो साथी यार यहाँ हात मिलाउँ न। के छ यार, मेरो साथी हो कि हामी क्लासमेट हो कि गाइस है। हामी यस्तै यस्तै बेला मात्रै भेट्छौँ होइन, अरू बेला भेट्छ यस्तै बेला मात्रै।
अरू बेला भेट्दैन।
के छ, ठिक छ?
ठिकै छ।
हान्दैन हान्दैन तपाईँले नि। ए हाम्रो मामा आउनुभयो, गुड मामा।
ल है साथीहरू,
यस। ल अब हामी चाहिँ यसरी मासु भात खाइन्छ।
होली मनाउँदै स्पेसल।
होली मनाउँदै हामी स्पेसल होलीको भोज हो यो।
ल है त प्रकाश, ल हानिदिउँ ल।
हिजो चाहिँ
ल है, ल खाएँ त ल।
खाएँ ल भन्नु न।
होली खेल्यो, आज चाहिँ भोज खायो भाइ। ल जय होइन त,
ल।
ल जय
म लाउनु
ह्याप्पी होली। रमाइलो यो के अरे, हामी पढ्दा पहिला पहिला रोदी आइन्थ्यो, अहिले पिङ खेल्न अहिले दिउँसो।
आएको ल। तपाईँको त मिठो सम्झना छ नि एरियामा नि।
मेरो त गढ
हामीलाई चाहिँ यसो रमाइलो।
रमाइलो हामी त। यसो फेरि झोलसँग अलिक सादा सादै हुन्थ्यो, भुटाली फेरि अलिक तिखरै होला।
Thank you भाइ।